उज्यालोको देउतासँग बसेर फोटो खिच्न पाउनु भनेको हाम्रो आजको दिन भगवानै भेटे जस्तो हो उज्यालोको देउता। किनभने हाम्रो छोराछोरी बाहिर यो देशमा हुनुहुन्न, बाहिर देशमा हुनुहुन्छ। बाहिर देशमा उहाँ कुलमान सरसँग तपाईँहरूले लाग्नुहोस् र कुलमान सरसँग सेल्फी खिच्यो भने मलाई पनि पठाइदिनुहोस् भनेर हाम्रो छोराले भनेको थियो, छोरीले भनेको थियो।
भनेको थियो।
आज पुरा भयो। हाम्रो यो अजय भाइसँग पनि सबैसँग भेट भयो। निलबाराई मन्दिरलाई मेरो भित्री हृदयदेखि निलबार मन्दिरलाई धन्यवाद।
आज मन्दिर भनेपछि भगवानको प्रार्थना गर्न आउनु भएको थियो, कुलमानजी भेट्नुभयो।
भगवानको छैन अर्को भगवान पनि भेट।
ओहो,
हाम्रो नेवारीमा छ नि अगज माला देगज लेवल भने जस्तै अब निलबारै भेट्न जाँदाखेरि उज्यालोको देउता पनि भेटियो। त्यसको लागि धेरै धेरै धन्यवाद।
उज्यालो देउतै हो र? देउतै त हो नि। होइन, अनि देशले चिन्न नसकेको देउता हो?
उज्यालोको देउतै हो हाम्रो लागि। उहाँ जस्तो साधना गर्न सक्ने व्यक्ति अहिले नेपालमा अरू पाएको छैन।
होइन, देशले चिन्न सकेन र त्यहाँ देउताहरूलाई यहाँ
देशले चिन्न होइन, कोही कोहीले चिन्नु नसकेमा तर 100% मान्छेले चिनेको छ, कोही कोहीले चिन्न नसकेका मात्रै हो।
बाटोमै बस्छ दाइ।
जे जसरी हुन्छ यो हाम्रो वन क्षेत्र संरक्षित हुनु पर्यो। वन क्षेत्र चाहिँ हाम्रो लाइन छुट्यो, लाइन हेर्नु, बत्ती गयो। उताको माइक ल्याउनु पर्यो, जे ल्याउनु त्यो हुन्छ। त्यहाँको माइक अब बत्ती गयो, यस्तै हो। अब हेर्नुहोस्, हाम्रो कुलमान सर हुँदाखेरिसम्म सबै बत्ती थियो होइन। लामो समयदेखिको हाम्रो लोड सेडिङ कुलमान सर हाम्रो प्राधिकरणमा हुनुहुँदाखेरि सबै ठिक थियो। अनि यो तीन भाग गरेर एनाउन्स गरेर अनि काममा
उज्यालो संसार जिन्दाबाद। आउन नानी।
यहाँ शनिबार चाहिँ एकदम पिकनिक हुन्छ दाइ, पिकनिक स्पटहरू धेरै छ। अनि यो पिकनिक स्पटको पनि सबै म्यानेजमेन्ट गभर्मेन्टको एउटा समिति, तर उसमा ल्यान्डस्लाइडमा केही काम नै हुँदैन, सबै ध्वस्त। यो एउटा।
ल अर्को टुक्का जाओस्, एउटा अर्को टुक्का।
ए बारी हुन्न भैँसीलाई सिङलाई, भैँसीलाई सिङलाई, ए सम्मान गर्छ कुलमान घिसिङलाई, गोर्खा बर्खा माना, झ्यापै मायालाई हालु भने नि ठिक छैन जमाना। भैँसीलाई भैँसीलाई सिंच, भैँसीलाई सिंच। ए बगैँचामा फुलैको बारी, फुलैको बारी, ए कुलमान घिसिङ निलबारै सवारी, गोर्खा बनका माना, झ्यापै मायालाई हालु भने नि ठिक छैन जमाना। ए यो सरकार छ आँखाको तारा, आँखाको तारा, कुलमान घिसिङ सबैको पियारा, गोर्खा मनका माना, झ्यापै मायालाई हालु भने नि ठिक छैन जमाना। ए यो सरकार छ आँखाको तारा, आँखाको तारा, कुलमान घिसिङ सबैको पियारा, गोर्खा मनका माना, झ्यापै मायालाई हालु भने नि ठिक छैन जमाना। अब फेरि भन्छु है म। ल।
कुलमानजीको यही छ सवारी, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
सर्वप्रथम म यहाँ आज यो नीलबाराही मन्दिरको दर्शन गर्न म जुन बिहानै यहाँ उपस्थित हुन पाएँ र यहाँका केही युवा साथीहरूले मन्दिर दर्शन गरिदिनु पर्यो भन्ने कुरा पनि पहिलेदेखि भन्नुभएको थियो। आज मन्दिर दर्शन गर्न पाएँ, त्यसको लागि म यहाँहरू सबैलाई र म पनि आभारी छु। म आफैलाई भाग्यमानी ठान्छु र हामी सबैको कल्याण यो नीलबाराही मन्दिरले गरून्। हामी अब यो नीलबाराही मन्दिरको क्षेत्र म अहिले आज पहिलोचोटि आएको हो। यो पहिलोचोटि आउँदाखेरि मैले सरसर्ती हिँडेर आउँदाखेरि मैले देखेको बुझेको यो सहरको बिच भागमा यत्रो जुन जङ्गलसहितको क्षेत्र, एकदमै महत्त्वपूर्ण मन्दिर सहितको क्षेत्र रहेछ। यसको संरक्षण गर्न अत्यन्त जरुरी छ। यो नीलबाराही क्षेत्रको एउटा यो संरक्षित क्षेत्रको रूपमा हामीले विकास गर्नुपर्छ। नेपाल सरकार, स्थानीय निकाय, हामी सबै स्थानीयवासी सबैले यो क्षेत्रलाई एउटा संरक्षित क्षेत्रको रूपमा विकास गरेर विविध मन्दिर सहित यसको अरू पनि महत्त्व छ, वन क्षेत्रको महत्त्व, पिकनिक क्षेत्रको महत्त्व, यो क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने मैले बुझेँ आज म पहिलोचोटि आएर। र स्थानीय निकायले पनि केही संरक्षणको लागि काम गरिरहेको रहेछ। स्थानीय नगरपालिकाले केही बजेट छुट्याएर गरिरहेको छ, तर त्यो बजेट अपुग छ। अब सबै देशैभरि अब बजेट अपुग त भइ नै हाल्छ। अब नेपाल सरकार, स्थानीय निकाय सबैले यसको संरक्षणको लागि जे जे गर्नुपर्ने अझ अगाडि बढेर संरक्षण गर्नुपर्ने देखिन्छ। एकदमै मन्दिरको अवस्था एकदमै नाजुक देखिन्छ, किनभने ल्यान्डस्लाइडहरू भइरहेको छ। यसको भौगोलिक हिसाबले पनि अध्ययन गरेर यसको मास्टर प्लान बनाएर यो नीलबाराही सम्पूर्ण क्षेत्रकै एउटा मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। र स्थानीय जनसन्धानबाट जुन गर्न खोजिराख्नु भएको छ युवा साथीहरू सबै स्थानीय बासिन्दाले, त्यो पनि अत्यन्त सराहनीय छ। जति जनसन्धानबाट गर्न सकिन्छ जनसन्धान जुटाएर गर्ने र नेपाल सरकार, स्थानीय निकायले पनि यसको महत्त्वलाई बुझेर यसको समग्र विकासको लागि एउटा मास्टर प्लान गुरु योजना सहित अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। र यहाँहरूले शनिबार शनिबार स्थानीय युवा साथीहरू र स्थानीय सबै सम्पूर्ण साथीहरूले आफै पनि एउटा श्रमदान गरेर भए पनि यसलाई जोगाउँ भन्ने जुन अभियानका साथ लाग्नु भएको रहेछ, उहाँहरूलाई धेरै धेरै श्रमदान अगाडि बढाउँ भन्ने हिसाबले अगाडि बढाउँ भन्ने उहाँहरूले योजना बनाउनु भएको रहेछ। त्यसको लागि म हार्दिक धन्यवाद, मेरो समर्थन सहयोग रहनेछ र सबैले यसलाई अगाडि बढाउँ। सबै निकाय, सबै साथीहरू यो अत्यन्त पुण्य स्थल, धार्मिक स्थललाई जोगाउँ, यसलाई अझ चाहिँ एउटा संरक्षित क्षेत्रको रूपमा विकास गरौँ भन्ने मेरो भनाइ राख्दै यहाँहरूलाई फेरि पनि आज मलाई यहाँ चाहिँ मन्दिर दर्शन गर्ने शुभ अवसर दिलाउनु भएकोमा यहाँ सम्पूर्णलाई म धन्यवाद दिन्छु र सबैलाई ज्वजलपा, धन्यवाद।
हृदयदेखिको धन्यवाद आदरणीय कुलमान सरलाई। अब यहाँनिर चाहिँ कुलमान सरले भन्नुभयो जस्तै स्थानीय निकाय, सरकार अनि स्थानीय जनता सबै मिलेर यो हाम्रो नीलबाराही क्षेत्रलाई पुनर्जीवित गराउनेतर्फ हामी लाग्नुपर्छ भन्ने हाम्रो त्यही सोच हो। तर त्यो सोचले काम गर्दै गर्दाखेरि हाम्रो स्थानीय निकायसँग उहाँको योजना अनुसारले यो वर्ष के गर्न लागेको हो, त्यसको चाहिँ उहाँको डिपिआर के अरे टेन्डर आह्वान गरेर पनि सम्झौता गरिसक्यो भन्नुभएको थियो। तर त्यो टेन्डर आह्वान गरे अनुसारको डिपिआर के हो, तपाईँको डिजाइन के हो भन्दाखेरि पनि हामीले महिनौ भइसक्यो डिजाइन पनि हाम्रो सार्वजनिक गर्नु भएको छैन। यो सार्वजनिक सरोकारको विषय, त्यसमाथि मन्दिरमा काम गर्दाखेरि उहाँहरूले त्यो डिजाइनलाई चाहिँ हाम्रो जनताको अगाडि प्रस्तुत गरेर जनताको राय लिएर के भएको के गर्न लागेको भन्ने कुराहरू खुलाउनु पर्ने। यो किन भन्दाखेरि आज हामी जुन भूमिमा टेक्दैछौँ यहाँ पनि त्यस्तै योजना अन्तर्गत यो ढुङ्गा छाप्ने काम भएको हो। यो ढुङ्गा छाप्ने काम गर्दाखेरि जुन यसको वाटर रिचार्ज सिस्टमलाई व्यवस्था गर्दाखेरि र अनि यो ढुङ्गा छापेपछि जुन एकमुष्ट हुन आउने पानीको निकासलाई प्रबन्ध नगर्दाखेरि झन् ठुलो चाहिँ पहिरो गएको हो। अनि हामीसँग जोडिन आउनुभएका विज्ञहरूले पनि यहाँको अहिले डिजाइनहरू के छ, कुन ढङ्गले काम गर्नु लागेको छ, प्रकृति मैत्री ढङ्गले काम गरेको छ कि छैन, यी सबै कुराहरू जनतालाई नै बुझाउनुपर्छ, बुझाएर जानुपर्छ भन्ने कुराहरूमा जानु भइरहेको छैन। आज हाम्रो कुलमान सरले पनि आह्वान गर्नुभएको छ, अहिले सायद हाम्रो स्थानीय निकायको होस खुलोस्, जनतासँगै जानुपर्छ भन्ने उहाँहरूले पनि त्यो कुरा बुझोस्। अनि यस्तै खालको एउटा हामीसँग जुन अभियानमा जोडिएर हाम्रो श्रमदान अभियानलाई, श्रमदान अभियानको मतलब यो होइन कि हामी जे पाए त्यही आफै आफ्नै ढङ्गले गरौँ। हामीसँग चाहिँ स्ट्रक्चरल इन्जिनियर, भूक्षेत्र विज्ञ, हाम्रो बोटानिक विज्ञहरू सबैजना हामी जोडेर अघि सरले भन्नुभएको जस्तै मास्टर प्लान अगाडि नै बढिसकेको थियो, तर हाम्रो स्थानीय निकाय या अनि यो जुन केबिडिएले पनि काम गरेको छ मास्टर प्लान अन्तर्गत गर्नुभएको छैन। उहाँहरूले बजेट हामीले नगरपालिकासँग कहाँ के गरिरहेको छ भनेर माग्दाखेरि नगरपालिकाको एउटा इन्जिनियरले के भन्नुहुन्छ भने हामीलाई नै थाहा छैन कहाँ कहाँबाट के के बजेट आउँछ, के के काम गर्छ, हामीलाई नै थाहा छैन, यो त तथालिङ्ग छ भनेर स्वीकार्नु भएको छ। त्यसकारण अब आजको दिनबाट स्थानीय निकाय अनि अरू कुनै पनि सरकारको निकायले चाहिँ हाम्रो यो सरकारको टिमसँग जोडिएर हामी हातमा हात काँधमा काँध राखेर अगाडि जाउँ। यस्तै एउटा हाम्रो चाहिँ यो अभियानमा हामीलाई अझै जोस उत्साह थप्ने किसिमले समर्थन मन्तव्यको लागि म आदरणीय राजमान दाईलाई चाहिँ म यो माइक दिँदैछु।
र अलिक एकछिन आजबाट कुलमानजीले हामीले आर्थिक अवस्था आर्थिकको साह्रै सङ्कट भएकोले तपाईँले पनि अलिकति आर्थिकको लागि आह्वान गरिदिनु होला। र म सबभन्दा पहिला कुलमानजीको हातबाट आर्थिकको लागि आह्वान गरिदिँदा म 20,000 रुपियाँ म मेरो तर्फबाट उहाँको हातबाट यो संस्थालाई दिनु लगाएको।
उहाँलाई धेरै धेरै धन्यवाद।
आह्वान पनि गरिदिनु होला प्लिज।
उहाँको नाम जोजोलपा, नमस्ते। यो नीलबाराही संरक्षण समिति अथवा जागरुक युवाहरू धेरै धेरै भित्री मनदेखि हजुरहरूलाई नमस्ते। यहाँ उपस्थित सम्पूर्ण जनताहरू, हाम्रो आदरणीय उज्यालो नेपालका महानायक अथवा नेपालकै ढुकढुकी कुलमान घिसिङज्यू र सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि नमस्ते, स्वागतम। म धेरै बोल्ने मान्छे पनि होइन। मेरो नाम राजमान मानव, मेरो घर अथवा म जन्मिएको चाहिँ काठमाडौँ किर्तिपुर। मेरो घर भनेको यो ब्रह्माण्ड नै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै। मेरो अन्तिम इच्छा नै म बढारिरहेकै बेला यो शरीर छोड्ने इच्छा अनुरूप म 17 वर्ष भयो निरन्तर 365 दिन म वनवासी मान्छे हो आजीवन। म विश्वका फोहोर देशहरू, फोहोर सहरहरू आफै खुसीले र नेपालका सम्पूर्ण ठाउँहरू बढार्दै हिँड्ने मान्छे हो। आज यहाँ श्रम बार हाम्रो पनि यहाँ काठमाडौँ अथवा थिमी मध्यपुर नगरपालिकाबाट एउटा श्रम अभियान चाहिँ सुरु भएको छ। त्यसमा सहभागी हुनको लागि मात्र म यहाँ आएको हो, यो श्रम सुनेर। र त्यसकारण हजुरहरूले यो जनताबाट सुरु भएको यो अभियान यो नेपालको हरेक ठाउँमा सुरु हुने आशा गर्दछौँ र यो हाम्रो कार्यक्रम राम्रै सफल हुने आशा छ। किन भन्दाखेरि जनता जागिएपछि संसारमा नहुने केही छैन। त्यसकारण सबभन्दा ठुलो जनता हो र जनताले आशा गरेको कार्य हाम्रो सफल हुन्छ। र म सम्पूर्णलाई सफा भनेको हामीले बढारेर सफा हुने होइन, हजुरहरूले आफ्नो फोहोर आफैले म्यानेज गरेको खण्डमा अथवा फोहोर नगरेको खण्डमा मात्र सफा हुने भएको कारणले सबैलाई फोहोर नगरौँ, सफा त्यसै हुन्छ भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। र आज हाम्रो सबै साथीहरू कार्य गर्नको लागि हतार मानिएकोले म यही चाहिँ सबै साथीहरूलाई अब कार्यमा जुटौँ भन्ने सबैसँग आह्वान गर्ने, सबैलाई यति मेरो मनको कुरा राख्न दिएकोमा अझ धेरै धेरै धन्यवाद। नमस्ते।
धरान बनाउन सक्छ भने हामीले पनि यहाँ श्रमदान गरेर नीलबाराहीलाई प्रोटेक्ट गर्न सक्छौँ भनेर गत जेठ 3 गतेदेखि पहिलो श्रमदान हामीले चाहिँ गऱ्यौँ। हरेक शनिबारलाई श्रमबार घोषणा गरेर अनि यो अभियानमा हामीले चाहिँ काम नै मुख्य भएको हुनाले हाम्रो यो कामलाई नै काम नै गर्न रुचाउनु हुने कर्मवीर हाम्रो राष्ट्रको नायकहरू हुनुहुन्छ। यहाँ श्रीमान कुलमान घिसिङज्यू हामीलाई चाहिँ हाम्रो नैतिक समर्थन गर्न यो ठाउँलाई बचाउनुपर्छ भन्ने आवाज बुलन्द गर्न आउनु भएको छ भने यहाँ राजमान मानव दाई पनि आउनु भएको छ। म टाइमलाई वेस्ट नगरिकन यो कुलमान हाम्रो आदरणीय कुलमान घिसिङ सरलाई चाहिँ हाम्रो यो श्रमदान कार्यक्रम यो नीलबारालाई बचाउनुपर्छ भन्ने यो जुन हाम्रो अरू केही पनि हाम्रो चाहिँ स्वार्थ छैन, हाम्रो एउटा भक्त, हामी नेलबारेका भक्तहरू, हामी यहाँका स्थानीयहरू जे जसरी हुन्छ यो हाम्रो वन क्षेत्र संरक्षित हुनु पर्यो। वन क्षेत्र चाहिँ हाम्रो लाइन छुट्यो, लाइन हेर्नु, बत्ती गयो, उताको माइक ल्याउनु पर्यो, ल्याउनु त्यो हुन्छ त्यहाँको माइक। अब बत्ती गयो, यस्तै हो। अब हेर्नुहोस्, हाम्रो कुलमान सर हुँदाखेरिसम्म सबै बत्ती थियो होइन। लामो समयदेखिको हाम्रो लोड सेडिङ कुलमान सर हाम्रो प्राधिकरणमा हुनुहुँदाखेरि सबै ठिक थियो। अब आयो आयो आयो, यस्तै हो। हाम्रो बत्ती अहिले आयो आयो र गयो गयो भइरहेछ, आयो आयो र गयो गयो भइरहेछ। यो कुलमान सर जुन दिनदेखि हाम्रो प्राधिकरणबाट बिदा हुनुभयो त्यो दिनदेखि हाम्रो आयो आयो र गयो गयो भइरहेछ। हामी सबै जनताको चाहना कुलमान सर फेरि नियुक्त हुनुहोला, फेरि आउनुहोला, फेरि हामीलाई यो उज्यालोको निश्चितता गर्नुहोला भन्ने हो। अब दुर्भाग्यको कुरा के भन्दाखेरि यहाँ देशलाई होइन, देशलाई राम्रो गर्छु भन्ने मान्छेहरूको हालत देशले कहिले पनि बुझेन, त्यो मनोभावना कहिले पनि बुझेन। हाम्रो नेलबाराईमा हामी स्थानीयलाई पीडा छ, देशकै सन्दर्भमा कुलमान दाईलाई पीडा छ। यो पीडालाई पीडा जोडेर दाईले केही कुराहरू हाम्रो लागि उत्साह दिने खालको कुराहरू भनिदिनु होला भनेर म माइक दिँदैछु।
धन्यवाद। सर्वप्रथम म यहाँ आज यो नीलबाराही मन्दिरको दर्शन गर्न म जुन बिहानै यहाँ उपस्थित हुन पाएँ र यहाँका केही युवा साथीहरूले मन्दिर दर्शन गरिदिनु पर्यो भन्ने कुरा पनि पहिल्यैदेखि भन्नुभएको थियो। आज मन्दिर दर्शन गर्न पाएँ, त्यसको लागि म यहाँहरू सबैलाई र म पनि आभारी छु। म आफैलाई भाग्यमानी ठान्छु र हामी सबैको कल्याण यो नीलबाराही मन्दिरले गरून्। हामी अब यो नीलबाराही मन्दिरको क्षेत्र म अहिले आज पहिलोचोटि आएको हो। यो पहिलोचोटि आउँदाखेरि मैले सरसर्ती हिँडेर आउँदाखेरि मैले देखेको बुझेको यो सहरको बिच भागमा यत्रो जुन जङ्गलसहितको क्षेत्र, एकदमै महत्त्वपूर्ण मन्दिर सहितको क्षेत्र रहेछ। यसको संरक्षण गर्न अत्यन्त जरुरी छ। यो नीलबाराही क्षेत्रको एउटा यो संरक्षित क्षेत्रको रूपमा हामीले विकास गर्नुपर्छ। नेपाल सरकार, स्थानीय निकाय, हामी सबै स्थानीयवासी सबैले यो क्षेत्रलाई एउटा संरक्षित क्षेत्रको रूपमा विकास गरेर विविध मन्दिर सहित यसको अरू पनि महत्त्व छ, वन क्षेत्रको महत्त्व, पिकनिक क्षेत्रको महत्त्व, यो क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने मैले बुझेँ आज म पहिलोचोटि आएर। र स्थानीय निकायले पनि केही संरक्षणको लागि काम गरिरहेको रहेछ। स्थानीय नगरपालिकाले केही बजेट छुट्याएर गरिरहेको छ, तर त्यो बजेट अपुग छ। अब सबै देशैभरि अब बजेट अपुग त भइ नै हाल्छ। अब नेपाल सरकार, स्थानीय निकाय सबैले यसको संरक्षणको लागि जे जे गर्नुपर्ने अझ अझ अगाडि बढेर संरक्षण गर्नुपर्ने देखिन्छ। एकदमै मन्दिरको अवस्था एकदमै नाजुक देखिन्छ, किनभने ल्यान्डस्लाइडहरू भइरहेको छ। यसको भौगोलिक हिसाबले पनि अध्ययन गरेर यसको मास्टर प्लान बनाएर यो नीलबाराही सम्पूर्ण क्षेत्रकै एउटा मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। र स्थानीय जनसन्धानबाट जुन गर्न खोजिराख्नु भएको छ युवा साथीहरू सबै स्थानीय बासिन्दाले, त्यो पनि अत्यन्त सराहनीय छ। जति जनसन्धानबाट गर्न सकिन्छ जनसन्धान जुटाएर गर्ने र नेपाल सरकार, स्थानीय निकायले पनि यसको महत्त्वलाई बुझेर यसको समग्र विकासको लागि एउटा मास्टर प्लान गुरु योजना सहित अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। र यहाँहरूले शनिबार शनिबार स्थानीय युवा साथीहरू र स्थानीय सबै सम्पूर्ण साथीहरूले आफै पनि एउटा श्रमदान गरेर भए पनि यसलाई जोगाउँ भन्ने जुन अभियानका साथ लाग्नु भएको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो समर्थन छ। सबैले यसमा अगाडि बढौँ। हामी सरकार, स्थानीय जनता र स्थानीय निकाय नगरपालिका लगायतले यसमा ठुलो चाहिँ काम गर्नुपर्ने देखिन्छ। हामी सरकारको मात्रै मुख ताकेर बस्ने पनि होइन, किनभने श्रमदान स्थानीय जनताको लगानी, जनताले चाहिँ श्रमको लगानी गर्नु ठुलो कुरा छ। धेरै ठाउँमा श्रमदान, यो धरानदेखि श्रमदानको एउटा ठुलो अभियान चलेको छ। हाम्रो धरानका नगरपालिका प्रमुखले पनि एउटा राम्रो अभियान सञ्चालन गर्नुभएको छ। हामीले अघि भाइले भन्नुभयो कि हामी पनि त्यसैलाई सिकेर श्रमदान अगाडि बढाउँ भन्ने हिसाबले अगाडि बढाउँ भन्ने उहाँहरूले योजना बनाउनु भएको रहेछ। त्यसको लागि म हार्दिक धन्यवाद, मेरो समर्थन सहयोग रहनेछ र सबैले यसलाई अगाडि बढाउँ। सबै निकाय, सबै साथीहरू यो अत्यन्त पुण्य स्थल, धार्मिक स्थललाई जोगाउँ, यसलाई अझ चाहिँ एउटा संरक्षित क्षेत्रको रूपमा विकास गरौँ भन्ने मेरो भनाइराख्दै यहाँहरूलाई फेरि पनि आज मलाई यहाँ चाहिँ मन्दिर दर्शन गर्ने शुभ अवसर दिलाउनु भएकोमा यहाँ सम्पूर्णलाई म धन्यवाद दिन्छु र सबैलाई ज्योज्योलप्पा धन्यवाद।
हृदयदेखिको धन्यवाद आदरणीय कुलमान सरलाई। अब यहाँनिर चाहिँ कुलमान सरले भन्नुभयो जस्तै स्थानीय निकाय, सरकार अनि स्थानीय जनता सबै मिलेर यो हाम्रो नीलबाराही क्षेत्रलाई पुनर्जीवित गराउनेतर्फ हामी लाग्नुपर्छ भन्ने हाम्रो त्यही सोच हो। तर त्यो सोचले काम गर्दै गर्दाखेरि हाम्रो स्थानीय निकायसँग उहाँको योजना अनुसारले यो वर्ष के गर्न लागेको हो, त्यसको चाहिँ उहाँको डिपिआर के अरे टेन्डर आह्वान गरेर पनि सम्झौता गरिसक्यो भन्नुभएको थियो। तर त्यो टेन्डर आह्वान गरे अनुसारको डिपिआर के हो, तपाईँको डिजाइन के हो भन्दाखेरि पनि हामीले महिनौ भइसक्यो डिजाइन पनि हाम्रो सार्वजनिक गर्नु भएको छैन। यो सार्वजनिक सरोकारको विषय, त्यसमाथि मन्दिरमा काम गर्दाखेरि उहाँहरूले त्यो डिजाइनलाई चाहिँ हाम्रो जनताको अगाडि प्रस्तुत गरेर जनताको राय लिएर के भएको के गर्न लागेको भन्ने कुराहरू खुलाउनु पर्ने। यो किन भन्दाखेरि आज हामी जुन भूमिमा टेक्दैछौँ यहाँ पनि त्यस्तै योजना अन्तर्गत यो ढुङ्गा छाप्ने काम भएको हो। यो ढुङ्गा छाप्ने काम गर्दाखेरि जुन यसको वाटर रिचार्ज सिस्टमलाई व्यवस्था गर्दाखेरि र अनि यो ढुङ्गा छापेपछि जुन एकमुष्ट हुन आउने पानीको निकासलाई प्रबन्ध नगर्दाखेरि झन् ठुलो चाहिँ पहिरो गएको हो। अनि हामीसँग जोडिन आउनुभएका विज्ञहरूले पनि यहाँको अहिले डिजाइनहरू के छ, कुन ढङ्गले काम गर्न लागेको छ, प्रकृति मैत्री ढङ्गले काम गरेको छ कि छैन, यी सबै कुराहरू जनतालाई नै बुझाउनुपर्छ, बुझाएर जानुपर्छ भन्ने कुराहरूमा जानु भइरहेको छैन। आज हाम्रो कुलमान सरले पनि आह्वान गर्नु भएको छ, अहिले सायद हाम्रो स्थानीय निकायको होस खुलोस्, जनतासँगै जानुपर्छ भन्ने उहाँहरूले पनि त्यो कुरा बुझोस्। अनि यस्तै खालको एउटा हामीसँग जुन अभियानमा जोडिएर हाम्रो श्रमदान अभियानलाई, श्रमदान अभियानको मतलब यो होइन कि हामी जे पाए त्यो आफै आफ्नै ढङ्गले गरौँ। हामीसँग चाहिँ स्ट्रक्चरल इन्जिनियर, भूक्षयको विज्ञ, हाम्रो बोटानिक विज्ञहरू सबैजना हामी जोडेर अघि सरले भन्नुभयो जस्तै मास्टर प्लान अगाडि नै बनिसकेको थियो, तर हाम्रो स्थानीय निकाय या अनि यो जुन केबिडिएले पनि काम गरेको छ मास्टर प्लान अन्तर्गत गर्नुभएको छैन। उहाँहरूले बजेट हामीले नगरपालिकासँग कहाँ के गरिरहेको छ भनेर माग्दाखेरि नगरपालिकाको एउटा इन्जिनियरले के भन्नुहुन्छ भने हामीलाई नै थाहा छैन कहाँ कहाँबाट के के बजेट आउँछ, के के काम गर्छ, हामीलाई नै थाहा छैन, यो त तथालिङ्ग छ भनेर स्वीकार्नु भएको छ। त्यसकारण अब आजको दिनबाट स्थानीय निकाय अनि अन्य कुनै पनि सरकारको निकायले चाहिँ हाम्रो यो सरकारको टिमसँग जोडिएर हामी हातमा हात काँधमा काँध राखेर अगाडि जाउँ। यस्तै एउटा हाम्रो चाहिँ यो अभियानमा हामीलाई अझै जोस उत्साह थप्ने किसिमले समर्थन मन्तव्यको लागि म आदरणीय राजमान दाईलाई चाहिँ म यो माइक दिँदैछु।
र अलिक एकछिन आजबाट कुलमानजीले हामीले आर्थिक अवस्था आर्थिकको साह्रै सङ्कट भएकोले तपाईँले पनि अलिकति आर्थिकको लागि आह्वान गरिदिनु होला। र म सबभन्दा पहिला कुलमानजीको हातबाट आर्थिकको लागि आह्वान गरेर म 20,000 रुपियाँ म मेरो तर्फबाट उहाँको हातबाट यो संस्थालाई दिनु लगाइदिनु होला।
उहाँलाई धेरै धेरै धन्यवाद।
एकचोटि आह्वान पनि गरिदिनु होला, आह्वान पनि गरिदिनु होला प्लिज।
उहाँको नाम के
सुरेश।
नमस्ते। समिति अथवा जागरुक युवाहरू धेरै धेरै भित्री मनदेखि हजुरहरूलाई नमस्ते। यहाँ उपस्थित सम्पूर्ण जनताहरू, हाम्रो आदरणीय उज्यालो नेपालका महानायक अथवा नेपालकै ढुकढुकी कुलमान घिसिङज्यू र सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि नमस्ते, स्वागतम। म धेरै बोल्ने मान्छे पनि होइन। मेरो नाम राजमान मानव, मेरो घर अथवा म जन्मेको चाहिँ काठमाडौँ किर्तिपुर, मेरो घर भनेको यो ब्रह्माण्ड नै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै। मेरो अन्तिम इच्छा नै म बढारिरहेकै बेला यो शरीर छोड्ने इच्छा अनुरूप म 70 वर्ष भयो निरन्तर 365 दिन म वनवासी मान्छे हो आजीवन। म विश्वका फोहोर देशहरू, फोहोर सहरहरू आफै खुसीले र नेपालका सम्पूर्ण ठाउँहरू बढार्दै हिँड्ने मान्छे हो। आज यहाँ श्रम बार हाम्रो पनि यहाँ काठमाडौँ अथवा ठिमी मध्यपुर नगरपालिकाबाट एउटा श्रम अभियान चाहिँ सुरु भएको छ। त्यसमा सहभागी हुनको लागि मात्र म यहाँ आएको हो, यो श्रम सुनेर। र त्यसकारण हजुरहरूले यो जनताबाट सुरु भएको यो अभियान यो नेपालको हरेक ठाउँमा सुरु हुने आशा गर्दछौँ र यो हाम्रो कार्यक्रम राम्रै सफल हुने आशा छ। किन भन्दाखेरि जनता जागेपछि संसारमा नहुने केही छैन। त्यसकारण सबभन्दा ठुलो जनता हो र जनताले आशा गरेको कार्य हाम्रो सफल हुन्छ। र म सम्पूर्णलाई सफा भनेको हामीले बढारेर सफा हुने होइन, हजुरहरूले आफ्नो फोहोर आफैले म्यानेज गरेको खण्डमा अथवा फोहोर नगरेको खण्डमा मात्र सफा हुने भएको कारणले सबैलाई फोहोर नगरौँ, सफा त्यसै हुन्छ भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। र आज हाम्रो सबै साथीहरू कार्य गर्नको लागि हतार मानिएकोले म यही चाहिँ सबै साथीहरूलाई अब कार्यमा जुटौँ भन्ने सबैसँग आह्वान गर्दै सबैलाई यति मेरो मनको कुरा राख्न दिएकोमा अझ धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद राजमान दाई। अब हामी अघिदेखि हामी 7, 7:30 बजीदेखि नै सबैलाई काम गर्ने हुतहुती थियो, तैपनि अब हाम्रो राष्ट्रनायक एउटा उज्यालोको नायक कुलमान दाई नै आउनु हुने भएपछि हामीले अझै जोस भरेर जाउँ भनेर हामीले वेट गऱ्यौँ। अब म यो उहाँ हाम्रो अतिथिहरूलाई धन्यवाद पनि दिएर आजको कार्य अगाडि बढाउनको लागि चाहिँ आह्वान गर्नु हुन म हाम्रो यो श्री निर्वाराई क्षेत्र सरोकार संरक्षण समितिको अध्यक्ष यहीँको स्थानीय तिगनीका हाम्रा उहाँ प्रोफेसर पनि हुनुहुन्छ दिलकृष्ण राजबागज्यूलाई चाहिँ हाम्रो अतिथिहरूलाई धन्यवाद पनि दिएर अनि श्रमदानको लागि आह्वान गरेर अब काम अगाडि बढाउन अनि म यहाँबाट बिदा पनि हुन्छु।
सबैलाई नमस्ते फेरि एकपटक। हामीले विगत यो लामो समयदेखि यो जुन पहिरो गइरहेको जुन अवस्था छ त्यो अवलोकन हाम्रै अगाडि भइराख्दाखेरि हाम्रो मुटु कता कता कटक्क खाइरहेको थियो। तर जिम्मेवार जो छ स्थानीय निकाय अथवा चाहिँ सम्बन्धित निकायले यो काम जुन गर्नुपर्ने थियो त्यो समयमा गरेको भए सायद यो अवस्था अहिलेसम्म नआउनु पर्ने थियो। र यो अवस्था यहाँ आइसक्दाखेरि पनि केही पनि काम नहुँदाखेरि हामी जनस्तरबाटै आवाज उठाउनु पर्ने बाध्य भएका छौँ। र बाध्यतालाई अँगाल्दै पनि हामीले यो हाम्रो पनि कर्तव्य हो भनेर युवाहरू यहाँका स्थानीयहरू सबै श्रमदान गरेरै हामी केही न केही गर्न सक्छौँ भन्ने खालको निष्कर्षमा पुगिसकेपछि एउटा समिति हामीले आह्वान गरेर जनताहरूलाई आह्वान गरेर यहाँको समुदायलाई आह्वान गरेर एउटा समिति गठन गरेर त्यो समितिको मार्फतबाट श्रमदान आह्वान गरेर हामी हरेक शनिबार त्यो समिति गठन भएपछिको हरेक शनिबार हामीले श्रम आह्वान गरेर हामी लागिसकेका छौँ। र श्रम आह्वान गरिराख्दाखेरि हामीले धेरै किसिमको बाधा अडचन हामी भोग्नु परेको छ। जस्तै हामीसँग माटोको अभाव छ, ढुवानी खर्चको अभाव छ, त्यसपछि हामीलाई बोरा पाइलिङको लागि बोरा छैन, त्यसपछि अनि श्रम गर्ने हातहरूको साथ सहयोग त हामी देखिरहेका छौँ। र यति गर्दा गर्दै पनि हामीलाई कता कता आर्थिक र भौतिक सहयोगहरू हामीलाई जरुरी भएको कारणले गर्दाखेरि यसै मञ्चबाट म तपाईँहरूलाई श्रमदान हरेक शनिबार यहाँ निलबारैमा बिहान 7:30 देखि बेलुका 4-5 बजेसम्म पनि हामी श्रममा लागिरहने भएको कारणले गर्दाखेरि श्रमदान गर्न इच्छुक सम्पूर्णमा श्रम आह्वान गर्दै र आजको कार्यक्रम पनि हामी श्रमबाटै सुरु गर्न जाँदैछौँ भन्ने कुरा यहाँ गर्दै र यहाँ उपस्थित हुनुभएका उज्यालो नेपालका जुन एउटा नायक हुनुहुन्छ उहाँ र सफाइ अभियानमा लाग्नुभएका हाम्रा अभियन्ता दाजुलाई यहाँ आइदिनु भयो र आफ्नो अमूल्य शब्द, आफ्नो मन्तव्य यहाँ राखिदिनु भयो र आफूलाई लागेका कुराहरू यहाँ व्यक्त गरिदिनु भएकोमा म एकदमै हृदयदेखि आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा हृदयदेखि धन्यवाद ज्ञापन गर्दै हरेक शनिबार श्रमदान रहिरहनेछ र यसको लागि सहयोगको लागि हातहरू हामी आशाबद्ध छौँ भन्ने खालको कुरा यहाँ राखेर म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तिनवटा ग्रुप हाम्रो छुट्याउँ होइन।